भारतमा राजीव गान्धीको पालाको एउटा सन्दर्भ राख्छु। इन्दिरा गान्धीको हत्यापछि त्यति बेला भारतको राजनीतिमा राजीव गान्धीको आगमनलाई अत्यन्त महत्त्वको साथ हेर्न थालिएको थियो। त्यहाँका राजनीतिक खेलाडीहरूले शोकलाई शक्तिमा बदल्ने अस्त्र राजीवलाई बनाए। राजीव गान्धीको आगमन सार्थक तुल्याउन सञ्चार माध्यमहरू अर्जुन दृष्टि लगाएर लागे। यता उता, दायाँ बायाँ, तल माथि चारैतिर उनकै चर्चा परिचर्चा र बहसले ठाउँ पायो। राजीव गान्धीले कपाल लर्काए पनि समाचार, फर्काए पनि समाचार, बोले पनि समाचार, नबोले पनि समाचार, उठे पनि समाचार, बसे पनि समाचार बनाइयो। राजीवलाई देशकै हिरो बनाउन गरिएको त्यो तामझाम त्यति बेला आत्मघाती ठहरियो जति बेला सडकमा गुच्चा खेलिरहेका बच्चाहरूलाई राजीव गान्धीको फोटो देखाएर सोधिएछ उहाँ को? बच्चाहरूको सामूहिक उत्तर आयो, टेलिभिजनमा समाचार भन्ने मान्छे। खनियो पहाड निस्कियो मुसा भने झैँ देशले गरेको मेहनत